देश विदेशका विभिन्न ठाउँहरूमा रहनुभई फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। दर्शक महानुभावहरू, आज म यस हप्ता अर्थात् विक्रम सम्वत 2076 साल भाद्र महिनाको 29 गते आइतबारदेखि आश्विन 4 गते शनिबारसम्मको अथवा इस्वी सम्वत 2019 सेप्टेम्बर महिनाको 15 देखि 21 तारिकसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, यस हप्ता खगोलमा अथवा आकाशमा राहु ग्रह मिथुन राशिमा रहेका छन्। यसैगरी सूर्य सिंह राशिमा रहेका छन्। आश्विन 1 गतेबाट कन्या राशिमा जानेछन्। यसैगरी मंगल पनि सिंह राशिमा रहेका छन्। शुक्र र बुध कन्या राशिमा, गुरु बृहस्पति वृश्चिक राशिमा विराजमान रहेका छन् भने शनि ग्रह र केतु ग्रह धनु राशिमा रहेका छन्। चन्द्रमाले यो हप्ता मीन राशिदेखि मिथुन राशिसम्मको यात्रा गर्ने तयारी गरिरहेका छन्। त दर्शक महानुभावहरू, यो प्रकारको ग्रहको अथवा ग्रह गोचरको स्थितिले कुन कुन राशिको लागि के कस्तो खालको फल दिन खोजिरहेको छ भन्ने विषयमा मैले यस हप्ताको साप्ताहिक राशिफल बताउन गइरहेको छु। धेरै महानुभावहरूले यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल मन पराएर सब्सक्राइब पनि गर्नुभएको छ। धेरै महानुभावहरूले विभिन्न खालका जिज्ञासाहरू पनि लेख्नु भएको छ, विभिन्न प्रतिक्रियाहरू पनि दिनुभएको छ। त उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै नयाँ सब्सक्राइब गर्नुहुने महानुभावहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यो भिडियो हेरिसकेपछि अथवा यो राशिफल हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको जीवनमा अथवा यो दिनचर्यामा त्यो राशिफलमा बताइएका कुराहरू कतिको मिल्न जान्छन्, ती कुराहरूलाई पनि यहाँहरूले आफ्नो प्रतिक्रियामा व्यक्त गरिदिनु भयो भनेदेखि आउने दिनहरूमा मैले राशिफललाई चाहिँ अझै चाहिँ थप गर्नुपर्ने कुराहरू अथवा विचार पुर्याउनु पर्ने कुराहरूलाई विचार पुर्याएर पनि त्यसलाई पनि समावेश गर्दै जानेछु। त दर्शक महानुभावहरू, यहाँहरूको सल्लाह सुझाव मलाई आवश्यक पर्छ नै। यी पृष्ठभूमिहरू धेरै गन्थनहरू नगरिकन म अब सिधा रूपमा राशिफलमा प्रवेश गर्न गइरहेको छु। सुरुमा मेष राशि, जस्तो यो प्रकारको मैले अगाडि बताएको जुन खगोलको ग्रह गोचरको स्थिति थियो, त्यो प्रकारको ग्रह गोचरको कम्पोजिसनले मेष राशि हुने व्यक्तिहरूको लागि साता मध्यम अनुकूल रहने देखाइरहेको छ। सुरुका दिनहरू सामान्यतया बेकर हुन सक्ने सम्भावना छन्। त्यसको बावजुद पनि आकस्मिक रूपमा काम बनेर लाभ पनि मिल्न सक्ने कुराहरूलाई पनि चाहिँ यो गोचरले लक्षित गरिरहेको छ। मान्यजन भेटघाट, उपचार, यसै गरी चाहिँ उपहार अनि त्यसपछि गएर दान दातव्य जस्ता विषयहरूमा खर्चको योगको सदुपयोग गर्नु चाहिँ तपाईहरूको लागि राम्रो हुनेछ। काम कार्यमा पनि केही सङ्घर्षको अनुभूति नहोला भन्न सकिन्न। यात्रा हुने सम्भावना बलियो देखिएको छ। मंगलबारबाट महत्वाकांक्षाको विचार अलि बढेर चाहिँ जाने र उपलब्धि भने कमले चित्त बुझाउनु पर्ने खालको रहेको छ। स्वागत सत्कार भने मिल्ने र शारीरिक उमङ्ग पनि बन्न जाने देखिएको छ। यसैगरी मानसिक बल पनि बढ्नेछ। परिपाठ पारेर वचन व्यवहार गर्दा पनि सुनाइ हुन कठिन पर्नेछ। तथापि कवि, यसैगरी गायक अनि त्यसपछि गएर प्रवचक, उद्घोषक, अध्यापक जस्ता वाकवृत्ति हुनेहरूले केही हदसम्म प्रतिभा देखाउन सकिनेछ। महत्त्वपूर्ण काम कार्यमा अदृश्य रोकावट नआउला भन्न सकिन्न।
पेसा, नोकरी, कर्मक्षेत्र, व्यवसाय आदि काम कार्यमा रुचिको साथमा लाभ पनि हुने देखिएको छ। सफलता बढ्दै जानेछ। यो सातामा मेष राशि हुने व्यक्तिहरूले मा बगलामुखी अनि यसपछि गएर मा इन्द्रायणी, महावीर हनुमान र भैरव देवको स्तुति उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले बृहस्पति, शुक्र, शनि अनि केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु उचित हुने देखिएको छ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि यो साता सामान्य देखिएको छ। सुरुका दिनमा अपेक्षा तथा आशा र आश्वासन ठूलो हुने तर प्राप्ति थोरैले चित्त बुझाउनु पर्ने देखिएको छ। संयमपूर्वक व्यवहारिकतालाई ध्यान दिन सकेको खण्डमा व्यवसाय, पेसा एवं उद्योग धन्दा आदिमा सफलता तथा लाभ प्राप्त गर्न सकिनेछ। साताको मध्यतिर खर्चको मात्रामा वृद्धि हुन जानेछ। काम कार्यमा सङ्घर्षको अनुभूति पनि हुनेछ। स्वास्थ्यमा पनि मन्दी आउन सक्नेछ। आलोचक बन्नेछन्। माल सामान हराउने तथा चोरी हुने भय पनि देखिएको छ। यात्रादिमा सावधानी अपनाउनु होला। यस्ता केही प्रतिकूलताको बावजुद आकस्मिक रूपमा लाभ एवं उपलब्धिको सम्भावना पनि देखिएको छ। बिहिबार पछि ठूलो उपलब्धि हुन कठिन भए पनि सुधारको स्थितिको वातावरण देखिएको छ। बढी महत्त्वपूर्ण काम पूरा हुन अवरोध आउनेछ। उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। शारीरिक एवं मानसिक उमङ्ग पनि भने बन्ने देखिएको छ। यस तथा मान मिल्नेछ। यो साता वृष राशिका व्यक्तिहरूले भगवान गुरु गणपति, यसैगरी भगवान सूर्यनारायण, भगवान लक्ष्मी नारायण, महावीर हनुमान र भैरव देवको भक्ति स्तुति तथा उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक हिसाबले सूर्य, मंगल, बुध, शनि र राहु एवं केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभ फल वृद्धिदायक हुने देखिएको छ। त दर्शक महानुभावहरू, आउनुहोस् मिथुन राशिको फलको विवेचना गरौँ। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साताको सुरु र मध्य भाग अनुकूल देखिएको छ। सुरुका दिनमा इज्जत, मान, प्रतिष्ठा बन्नेछ। महत्त्वपूर्ण काम कार्यमा भने पूर्ण सफलता पाउन गोचरको अवरोध देखिएको छ। विशेष व्यक्ति तथा निकायसँग भने सम्पर्क जोडिनेछ। तुरुन्तै नभए पनि गरेका कामले पछि प्रतिफल दिनेछन्। मंगल र बुधबार व्यावसायिक उन्नति हुनेछ। कृषि, जागिर तथा उद्योग फस्टाउनेछ। पेसागत स्तर वृद्धि हुने देखिएको छ। लगनशीलतापूर्वक कर्म क्षेत्रलाई समय दिनु बुद्धिमानी हुनेछ। बिहिबार मध्याह्नपछि केही सावधानी अपनाउनु पर्ने समय रहेको छ। रोग बिमारको संक्रमण आदिबाट स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना छ। खर्चको मात्रा बढेर जानेछ। कसै कसैसँग अनायासै विवाद हुन सक्ने भय पनि देखिएको छ। सम्पत्तिको चोरी वा क्षति खति हुन सक्ने लक्षण पनि छ। निकै सावधानीपूर्वक ख्याल पुर्याउनु र संयमित हुनु उचित हुनेछ। शनिबार स्थितिमा सुधार आउने र राहत मिल्नेछ। यो साता मिथुन राशि हुनेहरूले भगवान सूर्यनारायण, महावीर हनुमान एवं भैरव देव र मा बगलामुखीको उपासना तथा श्रद्धा भक्ति अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार चाहिँ सात्विक तरिकाले सूर्य, शनि, राहु एवं केतु र बृहस्पति ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु उचित हुने देखिएको छ। दर्शक महानुभावहरूलाई आउनुहोस् कर्कट राशिको फलको विवेचना गरौँ। साता कर्कट राशि हुनेहरूको लागि भाग्योदय दिने खालको देखिएको छ, राम्रो देखिएको छ। मन विचार शान्तिपन बन्नेछ र आस्तिक विचारले अग्रता पाउनेछ। कृषि, व्यवसाय, पेसा एवं उद्योग क्षेत्रमा प्रगति भई राम्रो आर्थिक लाभ हुनेछ। सामाजिक छविको विकास हुनेछ। औपचारिक कार्यक्रम आदिमा सरिक हुन पाइनेछ। क्रमशः साताको मध्यतिर राजनीति, यस्तै गरी सांगठनिक कार्य तथा प्रतिनिधित्वदायी भूमिकामा उचित स्थान प्राप्त हुनेछ। उच्च तहका व्यक्तित्वसँग सम्पर्क एवं सम्बन्ध स्थापित हुनेछ। अवसर एवं समयको सदुपयोग गर्नु तपाईको लागि बुद्धिमानी हुने देखिएको छ। यसैगरी कर्कट राशिका महानुभावहरूले यो साता भगवान श्री हरि विष्णुको उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले अथवा विधिले बुध ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुनेछ भने साथसाथमा गरिब, दीनदुखी, असहाय क्षेत्रलाई साथ सहयोग, दान दातव्य गर्नु पनि पुण्यदायक हुने देखिएको छ। कर्कट राशि, सरी, यो थियो कर्कट राशिको फल। अब सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साता सामान्य उपलब्धि दिने खालको रहेको छ। सुरुका दिनमा स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घरोगीले आहार विहार आदिमा बढी ख्याल पुर्याउनु उचित हुनेछ भने यो राशिका सबैले सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। खासै नचिताएको काम बनेर उपलब्धि हुने सम्भावना पनि छ। मंगलबारबाट स्थितिमा सुधार आउनेछ। पेशा तथा व्यवसायमा सफलता प्राप्त हुनेछ। आस्तिक विचार भने बन्ने देखिएको छ। स्वास्थ्यमा पनि सुधार आउनेछ। क्रमशः लक्ष्य ठूलो हुने तर पूर्णता पाउन कठिन पर्ने लक्षण पनि देखिएको छ। बढी महत्व दिएको काममा शास्त्रीय तथा नीतिगत अवरोध आउन सक्नेछ। देखावटी मान सम्मान भने बन्नेछ। पेशा तथा कर्म क्षेत्रबाट केही लाभ प्राप्त गर्न सकिनेछ। यो साता सिंह राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, महावीर हनुमान, गुरु गणपति र भैरव देवको साथमा मा बगलामुखीको स्तुति, आराधना, उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, शनि, राहु एवं गुरु बृहस्पतिको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि यो साताको सुरु र अन्तिम खण्ड अनुकूल देखिएको छ। सुरुमा व्यापार एवं व्यावसायिक क्षेत्रमा उन्नति भई लाभ मिल्नेछ। प्रेम तथा दाम्पत्य सम्बन्ध बलियो हुनेछ, रंगरास बन्नेछ। यसैगरी विपरीत लिङ्गीको साथ सहयोगले विशेष काममा टेवा मिल्नेछ। प्रेम पारखीको लागि समय अनुकूल रहनेछ। व्यवसाय बन्नेछ। अर्थकर यात्रा हुने सम्भावना रहेको छ। मंगल र बुधबार स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घ रोगीले बढी सावधानी अपनाउनु उचित हुने देखिन्छ भने यो राशिका सर्वसाधारण सबैले आहार विहारमा ख्याल पुर्याउनु मनासिब हुनेछ। काम कार्यमा पनि अपयश तथा संघर्षको अनुभूति नहोला भन्न सकिन्न, तथापि अप्रत्याशित लाभ एवं उपलब्धिको पक्ष पनि बलियो देखिएको छ। बिहिबारबाट स्वास्थ्य एवं अन्य स्थितिमा सुधार आउनेछ, मान सम्मान प्राप्त हुनेछ भने औपचारिक कार्यक्रम आदिमा संलग्न हुन पाइनेछ। धार्मिक आध्यात्मिक कार्यमा सरिक हुन पाइनेछ। भाग्योदय हुने र उन्नति बन्नेछ। यो साता कन्या राशिका व्यक्तिहरूको लागि भगवान महावीर हनुमान एवं भैरव देव र भगवान सूर्य नारायण, यसैगरी चाहिँ लक्ष्मी नारायण भगवान साथमा गुरु गणपतिको स्तुति, भक्ति, उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक हिसाबले सूर्य, मंगल, बुध, शनि र राहु एवं केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभप्रद हुने देखिएको छ। तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि यो साता अपेक्षा ठूलो हुने तर उपलब्धि सानोले चित्त बुझाउनु पर्ने खालको देखिएको छ। सुरुमा कृषि, व्यापार, व्यवसाय एवं कर्म क्षेत्र तथा पेसामा बढी मेहनत गराउने तर उपलब्धि हुनुपर्ने जति हुन अलि गाह्रो पर्ने देखिएको छ। उपलब्धि हात नपरिकन फुर्ती गर्ने गर्यो भनेदेखि पछि परिणाम तो खालको नआएपछि अलिक पश्चाताप पर्न सक्नेछ। सम्झौता वा शर्तलाई स्वीकार गरी अघि बढ्नु हितकर हुनेछ। विपरीत लिङ्गीबाट अपेक्षा गरिएको साथ सहयोगमा पनि अदृश्य रोकावट अथवा अवरोध आउनेछ। दैनिक काम कार्यमा पनि तसै प्रगति हुनेछ। हित चिताउने शुभेच्छु जन बन्नेछन्। नयाँ ठाउँको घुमफिर हुने छ। बिहिबार पछि स्वास्थ्यमा समस्या सिर्जना हुने सम्भावना छ। रोग, बिमार, यसै गरी विभिन्न संक्रमणको अथवा चोटपटक आदिको भय देखिएको छ। दीर्घ रोगीले विशेष ख्याल पुर्याउनु होला भने यो राशिका सबैले आहार विहारमा ध्यान दिनु र धैर्य धारण गर्नु चाहिँ र धैर्य धारण गरेर विपरीत समयलाई टर्न दिनु बुद्धिमानी हुनेछ। तुला राशिका व्यक्तिहरूले यो हप्ता भगवान श्री हरि विष्णु, यसै गरी भगवान सूर्यनारायण र भैरव देवको दर्शन, भक्ति एवं उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य, बुध एवं राहु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु, साथै दिन दुखी असहाय क्षेत्रलाई सहयोग तथा दान दातव्य गर्नु शुभदायक हुने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो साता अधिकांश पक्षमा अनुकूल देखिएको छ। सुरुबाटै कार्ययोजना बन्ने छ भने कर्मक्षेत्रमा सुधारको महसुसी हुनेछ। विद्यार्थी भाइ बहिनीलाई अध्ययनमा सफलता मिल्नेछ। व्यवसायीहरूले पनि राम्रो प्रगति गर्न सक्ने अथवा अनुकूल फल प्राप्त गर्न सक्नुहुनेछ। औपचारिक काम कार्य आदिमा सहभागी हुन पाइनेछ। मंगलबारबाट आरोग्य लाभ मिल्नेछ। शरीर र मनमा बल वृद्धि हुनेछ। विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ। विशेष काम कार्यमा प्रगति हुनेछ। न्याय मिल्नेछ। राजनीति, प्रतिस्पर्धा, खेलकुद आदि क्षेत्रमा हैसियत अनुसारको सफलता मिल्नेछ। बिहिबार पछि द्वन्द्वको बावजुद दाम्पत्य एवं प्रेम प्रसंगलाई अघि बढाउन सकिनेछ। व्यापार व्यवसायबाट लाभ मिल्ने र छ भने भ्रमण आदिको संयोग जुट्न सक्नेछ। विवाह योग्यहरूको लागि विवाह प्रसंग चल्नेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता विघ्न विनाशक गुरु गणपति, यसैगरी महावीर हनुमान एवं भैरवदेव र मा बगलामुखीको स्तुति, आराधना, उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक हिसाबले अथवा विधिले मंगल, बृहस्पति, शुक्र र शनि एवं राहु केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। धनुराशि। धनुराशिका व्यक्तिहरूको लागि यो साता सामान्यतया आंशिक अनुकूल रहेको देखिएको छ। सुरुका दिनमा अलि चनाको हुने र बुद्धिले काम लिने गर्नु उचित हुनेछ। आलोचना खेप्नु पर्ने र स्वास्थ्यमा पनि प्रतिकूलता सिर्जना हुन सक्नेछ। पारिवारिक द्वन्द्व, जागिर आदिमा अपयश नपर्ला भन्न सकिन्न र पनि नसोचेको काम बनेर अप्रत्याशित लाभ एवं उपलब्धि पनि मिल्ने देखिएको छ। मंगलबारबाट नयाँ कार्ययोजना बन्ने तथा सोच विचार विकास हुनेछ।
अध्ययनमा केन्द्रित हुन सके विद्यार्थी भाइ बहिनीले उचित सफलता पाउन सक्नुहुनेछ। दैनिक व्यवसायमा लाभ हुनेछ। बिहिबार पछि विचारमा विद्वत्ताको अहम तथा अनावश्यक फुर्ती बन्न सक्ने भएछ। बढी आसक्ति गरेको काम कार्यमा अवरोध सिर्जना हुनेछ। शर्तलाई स्वीकार गरी विपक्षीसँग बुद्धिमत्तापूर्वक सम्झौता गरेर अघि बढ्नु क्षणिक रूपमा भए पनि सहज हुनेछ। यात्रा योजना बन्नेछ। दाम्पत्य एवं प्रेम सम्बन्ध भने सुदृढ हुनेछ। यो साता धनुराशिका व्यक्तिहरूले भगवान महावीर हनुमान, भैरव देव एवं मा बगलामुखी र गुरु गणपतिको स्तुति, आराधना, उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले मंगल, बुध, बृहस्पति एवं शनि, राहु र केतु ग्रहको दुष्प्रभावबाट बच्ने उपायहरू अवलम्बन गर्नु शुभप्रद हुने देखिएको छ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो साता सामान्य रहनेछ। सुरुका दिनमा शरीर र मनमा बल बढ्नेछ, तर पनि स्फूर्ति तथा अपेक्षा वा परिश्रम ठूलो हुने र उपलब्धि कम मिल्ने हुन सक्नेछ। केही काम कार्यलाई अगाडि बढाउन भने सकिनेछ। सामाजिक एवं व्यवहारिक सम्बन्ध बन्नेछ। मंगलबार पछि अलि सावधानी अपनाउन पर्ने गोचर प्रभाव छ। सामान्यतया घर परिवार एवं कार्यक्षेत्रमा सहकर्मी तथा संसर्गीसँगको समझदारी झेल्न नपर्ला भन्न सकिन्न। केही सङ्घर्षको महसुसी हुनेछ। स्वास्थ्यमा पनि प्रतिकूल असर देखिन सक्नेछ। बिहिबार पछि विद्यार्थीहरूको लागि उपलब्धिकर गोचर ग्रहको योग छ। विज्ञान बढाउन सकिनेछ। विद्वान जनलाई ज्ञान शक्ति प्रस्तुत गर्ने अवसर मिल्नेछ। अन्य सर्वसाधारणहरूको लागि पनि यो समय अनुकूल रहनेछ। पेशा तथा काम कार्य एवं नोकरी र उद्यम व्यवसायबाट उचित उपलब्धि हात पार्न सकिनेछ। स्वकर्मलाई समय दिई अवसरको फाइदा उठाउनु बुद्धिमानी हुनेछ। मकर राशिका व्यक्तिहरूको लागि यो साता भगवान गुरु गणपति, भगवान सूर्यनारायण, यसैगरी भगवान लक्ष्मी नारायणको साथमा महावीर हनुमानको स्तुति उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य, मंगल, बुध एवं शनि ग्रहको दुष्प्रभावबाट बच्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। त दर्शक महानुभावहरू, आउनुहोस् कुम्भ राशिको फलको विवेचना गरौँ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साताको सुरु र मध्य खण्ड अनुकूल देखिएको छ। भोलिको प्रभाव राम्रो पर्न जानेछ। सामाजिक तथा औपचारिक कार्यमा सहभागिता रहनेछ। आम्दानीले कोष तथा ढुकुटी वृद्धि हुनेछ। अतिथि सत्कार गर्न पाइनेछ। पेशागत लाभ बढ्नेछ। क्रमशः शारीरिक शक्ति बढ्ने र पुरुषार्थ गर्न सकिने सम्भावना छ। कार्यमा पनि निकै रुचि बढ्नेछ। थाती रहेका कामहरूलाई अगाडि बढाउन सकिनेछ तथा केही कामहरूलाई फत्ते गर्न पनि सकिनेछ। खेलकुद आदि प्रतिस्पर्धा जन्य कार्यमा सफलता मिल्ने ग्रहको गोचरको योग देखिएको छ। यसै गरी महत्वाकांक्षा पनि बढेर आउने र बिहिबार पछिको समय अलि ख्याल पुर्याउन पर्ने खालको देखिएको छ। काम कार्यमा हलो अड्काउन खोज्ने तथा अपयश दिनेहरूले षड्यन्त्र गर्न सक्नेछन्। स्वास्थ्यमा पनि समस्या देखिन सक्नेछ। जनव्यवहार आदिमा संयम अपनाउन जरुरी देखिन्छ। धैर्य एवं संयमपूर्वक विपरीत समयलाई टर्न दिनु उचित हुनेछ। निष्काम कर्म गर्नु बुद्धिमानी हुनेछ। यो साता कुम्भ राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, विघ्नहर्ता, सिद्धिविनायक र मा बगलामुखीको आराधना उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक हिसाबले सूर्य, मंगल, बृहस्पति ग्रहको दुष्प्रभावबाट बच्ने उपाय अवलम्बन गर्नु शुभ फललाई वृद्धिदायक हुने देखिएको छ। दर्शक महानुभावहरू, अन्तिममा मीन राशि।
मीन राशिको व्यक्तिहरूको लागि यो साता तसै अनुकूल देखिएको छ। व्यावसायिक पाटो सुध्रनेछ, पेशागत उन्नति हुन गई आर्थिक लाभ हुनेछ, मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बन्नेछ, स्वागत सत्कार एवं मन खुश भोजन जुट्नेछ, मान्छेहरूलाई बोली व्यवहारले प्रभाव पार्न सकिनेछ, मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। विशेष पेशा तथा काम कार्यको बारेमा योजना तथा सोच विचार एवं सेयर आदिको खरिदको व्यवस्था मिल्न सक्नेछ। बाणी व्यवहारमा भने ख्याल पुर्याउनु पर्ला। धन धातु खजना जोडिनेछ। परोपकार तथा समाज सेवाका कार्यहरूमा सहभागी हुन पाइनेछ। विवाहपछि शारीरिक शक्ति एवं मानसिक हिम्मत बढेर आउनेछ। तथापि विशेष काममा सफलता प्राप्त गर्न रोकावट आउन सक्नेछ। समय एवं अवसरको सदुपयोग गर्नाले केही रोकिएर रहेका कामलाई अघि बढाउन सकिनेछ। विजय मिल्नेछ। यो साता मीन राशिका व्यक्तिहरूले भगवान महावीर हनुमान एवं भैरव देव र भगवान श्री हरिको साथमा मा इन्द्रायणीको श्रद्धा भक्ति एवं उपासना आराधना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले बुध, शुक्र, शनि र राहु तथा केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। दर्शक महानुभावहरू, यो थियो यस हप्ताको राशिफल। राशिफलमा बताइएका फलहरू समष्टिमा गोचर ग्रहको हिसाबलाई आकलन गरेर बताइएको फल हो, जसमा यो जन्म दशा अनुसारको जुन मान्छेलाई फल मिल्छ त्यसको यसमा हिसाब गरिएको हुँदैन। त्यस हुनाले जो जो व्यक्तिको महादशा, अन्तर्दशा, योगिनी दशामा अनुकूल ग्रहहरू चलिरहेका छन् त्यो व्यक्तिलाई राशिफलमा बताइएको शुभ फलहरू बढी मिल्छ र अशुभ फलहरू कम घटित हुन्छ। यसै गरी जुन जुन व्यक्तिलाई त्यो जन्म कुण्डलीमा अथवा जन्म दिनदेखि सुरु भएका र अहिले यति बेला चल्दै गरेका महादशा, यसै गरी योगिनी दशामा प्रतिकूल दशाको पालो परिरहेको छ, उहाँहरूलाई यो राशिफलमा बताइएको शुभ फल कम घटित हुने अथवा शुभ फल कम मिल्ने र अशुभ फल बढी घटित हुने हुन्छ। र यो कुरालाई मनन गरेर राशिफलमा बताइएको फलको भाव बुझिदिनु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको यो प्रस्तुतिबाट बिदा पनि चाहन्छु। यहाँहरूलाई यो राशिफल मन परेको छ अथवा यो युट्युब च्यानलमा फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानलमा अपलोड हुने विभिन्न सामग्रीहरू मन पर्ने गरेको छ भने यहाँहरूले लाइक गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ, प्रतिक्रिया सल्लाह सुझावहरू पनि दिन सक्नुहुनेछ, आफ्नो सम्पर्कमा रहेका व्यक्तिहरूलाई पनि जानकारी गराउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, अर्को हाम्रो प्रस्तुतिमा यहाँहरूसँग मेरो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको समय अनुकूल भएर बितोस्, मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सकारात्मक सोचको अभ्युदय भइरहोस्, तनमा मनमा जोस जाँगर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।